कि अनि उहाँहरूले चाहिँ मलाई चाहिँ फर्स्टमा टुथपेस्ट र यो ब्ल्याक कफी दिनुभयो, यो खानुहोस् भन्नुभयो। त्यतिखेर वहाँनिर मलेसियामा तपाईँको 19 रुपियाँ पर्थ्यो, उहाँको 19 रिङ्गिट पर्थ्यो। यहाँ चाहिँ कति पर्थ्यो मलाई थाहा भएन, 19 रिङ्गिट पर्थ्यो वहाँनिर। अनि एक प्याकेट, अहिले चाहिँ अलिक यसको पावर कम्ती छ, जति पनि जति पहिला थियो त्यतिखेर जति पावर थियो अहिले अलिकति कमजोरी छ। किनभने किन यो पावर कमी गराएको अरे भन्दाखेरि चाहिँ त्यतिखेर एकदम कडा थियो। मलाई त्यो साह्रो भएको बेलामा जस्तो कि अब यहाँनिर गाँठो उभिन्थ्यो, फुलिन्थ्यो क्या मेरो, चिसो खानु नहुने र अलिकति चिल्लो खानु नहुने, अनि अलिकति टाइममा खान पाइएन भने खतरा पर्थ्यो। यहाँ जब गाँठो हुन्थ्यो, गाँठो भइसकेपछि सास बन्द हुने र हात खुट्टा सबै बाउडिने। अनि त्यहाँदेखि अब काम गर्दा गर्दै त्यस्तो हुने, सास बन्द हुने, के अफसोस हुने, के गरौँ र कसो गरौँ हुने। अनि एसीको भित्र काम गर्ने, म कोठाभित्र काम गर्थेँ, बेकरीमा काम गर्थेँ, रै भए पनि मलाई त्यस्तो फिल हुन्थ्यो भनौँ न। अनि एक ठाउँ कुनामा बस्थेँ, कुनै कुनै बेला त्यहाँको काम गर्नेहरूले भनौँ न घचेटेर बाहिर निकालिदिन्थ्यो। सिसिटिभी त थियो, तर किनभने बसेको देखाउनु, बसेको हुन्थेँ म, रेस्ट गर्नलाई बसेँ, तर त्यो रेस्ट गरेकोले उनीहरूले चाहिँ नभनेर ठगो भनेर त्यो क्यामेरामा उनको सरलाई देखाउनको लागि मलाई नराम्रो बनाउनलाई घचेटेर बाहिर निकालिदियो। ढोकाबाट बाहिर गएपछि त्यो क्यामेरा थिएन नि त, यहाँ रेस्ट गर्नुहोस्, हामी काम गर्छौँ, टेन्सन नलिनु भन्थे। तर देख्दाखेरि के देखिन्थ्यो भने म बसेको अनि त्यहाँदेखि उनीहरूले गलेटाएर निकालेको, त्यति चाहिँ त्यो चाहिँ भनौँ न प्रमाण हुन्थ्यो कि, त्यसैले मलाई नराम्रो भन्थ्यो। अनि त्यहाँदेखि त्यहाँ त्यो कम्पनीभित्र काम गर्ने सर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ लीला घतानी हो, तर अहिलेसम्म परिचय भनौँ न अब भेटघाट छैन, थुप्रै भइसक्यो उहाँसित मेरो कन्ट्याक्ट पनि छैन। उहाँले एक प्याकेट कफी दिनुभएको थियो, यो एक प्याकेट दिनुभयो र यो कोकको बोतलमा, कोकको भन्दा पनि उहाँ चाहिँ 100 प्लस पाउँछ, 100 प्लसको यो 1.5 लिटरको बोतलमा चाहिँ आधी आधी नभरिकन पानी हाल्नुभयो र एक प्याकेट हाल्नुभयो। एक प्याकेट हाल्नु, मजाले घोल्नुभयो। अनि त्यो घोलिसकेपछि फिच एकतिर हुन्छ, कालो हुन्छ त्यो भनौँ न, निकै बेर घोलेर चाहिँ अब भनाइ त 100 पल्ट छ, 100 पल्ट त अब कसले गर्ने र, तर जस 10-15 पल्ट घोलेर चाहिँ मजाले फिच निकालेर थपक्क राखेपछि म्याक्सिमम् 5 मिनट जति राख्यो भने त्यो फिच जति चाहिँ सबै पानी हुन्छ अनि कालो हुन्छ। अहिले देख्नुभयो होला तपाईँहरूले बोतलमा हाल्दाखेरि रातो भयो, तर त्यो मजाले घोल्नुहोस्। त्यो सटर खनाएर तपाईँहरूले त्यो घटघट पिउनु त्यस्तो होइन यो खाने तरिका। साँच्चै भनौँ भने यसले थोरै लगाएर मजाले घोल्ने, मजाले घोल्ने, खाने होइन, घोल्ने बित्तिकै थपक्क राख्ने। त्यसलाई त्यो जति फिच निस्केको हुन्छ त्यो फिच चाहिँ पानी हुन दिनु पऱ्यो, कालो हुन्छ हेर्नुहोस्। हो त्यो मात्रै हो सही। जब घुटुको सडक हालिन्छ, घुटुको पिन्छ, त्यो फिच चाहिँ तल रहन्छ, पानी मात्रै खाइन्छ। जुन मुख्य त्यसको काम गर्ने भिटामिन चाहिँ त्यहीँ छ, बोतलमै छ। त्यो फिचसहित खानु होला, खाइसक्नु होला, अनि त्यहाँदेखि लाग्छ। त्यतिखेर त्यो साथीले मलाई यसबाट एक प्याकेट दिनुभएको थियो, एक घुड्की त के अब त्यो पहिलोपल्ट मिठो लागेन मलाई। अनि त्यहाँदेखि मलाई जबरजस्ती यो चाहिँ यो प्याकेट सक्नुहोस्, यो बोतल दुई बोतल सकेपछि तपाईँको अब जस ग्यास निस्किन्छ अनि त्यहाँदेखि ठिक हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि ठ्याक्कसितले उहाँले चाहिँ आधी बोतल बनाइदिनु भएको थियो, मेरो पालो सट्टा आधी बोतल खाएको। त्यसपछि अनि डक्टरको औषधि पनि सँगै थियो र डक्टरको औषधि सँगै त्यो खाँदाखेरि 11 बजी राति लगभग 10:30 बजी छुट्टी हुन्थ्यो कम्पनी। साथीहरू कोही 11 बजी आउँथे, म चाहिँ अलिकति अगाडि पुगेछु त्यो दिन। अनि त्यहाँदेखि अब कपडा सपडा खोलेर नुहाइधुवाइ गरेर रेस्ट गर्नु पऱ्यो भन्दाखेरि त नुहाउन मात्रै यसो त्यो भनौँ न अब त्यो मुखमा पानी यसो लिएर यसो खनाउन मात्रै आँटेको थाहा छ, लडेको थाहा छैन मलाई, खुट्टा मात्रै झुमझुम गरेको थाहा छ। म चाहिँ त्यहीँनिर भनौँ न बेहोस भएछु कि यो हात यस्तो भएको थियो अरे, यतिखेरको मासुहरू खुट्टाहरू यस्तो यस्तो भएको थियो अरे। साथीहरूले यस्तो भनौँ न मरेको मुर्दा जस्तो, मुर्दा भनौँ न अब अरअरो भएको थियो अरे भनौँ न, लुलो त लुलै त, तर 5जना साथीले यसरी बोकेर मलाई क्लिनिक पुर्याएको रहेछ। 11 बजी क्लिनिक पुर्याएको, 2 बजी 2:45 बजी, 2:45 बजी म ठक्रक्कै बिउजेको। 175 रिङ्गिट गोटाको सुई दुईवटा हान्दा मात्रै म बिउजेको रहेछु, म गइसकेको मान्छे। त्यस कारण त्यो दिनदेखि भोलिपल्टदेखिको मैले डिएक्सनमा मैले तपाईँको कफी खाएर यस्तो यस्तो भयो सर भनेर चाहिँ मैले फोन गरेँ। रातभरि रुँगै भयो। भोलिपल्ट मैले फोन गरेँ, उहाँ हुनुहुन्थ्यो पेनाङमा हुनुहुन्थ्यो, म थिएँ मलाका सेन्टरमा। अनि उहाँले के भन्नुभयो, तपाईँलाई एकदम सही चिज तपाईँले पाउनुभयो, फेरि पनि त्यसरी खानुहोस्, फेरि अर्कोचोटि भएछ भनेदेखि तपाईँले यदि डिएक्सनको त्यो प्रोडक्टले मर्नुभएको हो पत्ता लाग्यो भने तपाईँले 1 लाख युएस डलर पाउनुहुन्छ भन्नु फोनमा भन्नु। मैले भन्नु फोनमा होइन, यहाँ मलाई कम्पनीले विश्वास गरेको छैन। आखिरमा 700 रिङ्गिट सेलेरी छ, एक दिन गएन भनेदेखि आधी महिनाको काट्छ। यहाँ जति हाम्रो कोठामा जम्मा जम्मी एउटा कोठामा 14 जना थियौँ, पल्लो कोठामा 9 जना थियौँ। त्यहाँ भएपछि त्यो सबैलाई तपाईँहरूले आएर के अरे सुनाउनु पर्यो, यो कुरो के हो, पाइन्छ 1 लाख, म मर्छु त भनेर भन्दाखेरि उहाँहरू त्यो दिन बेलुका 5 बजीको ड्युटी सकेर आउनुभयो, 11 बजी उहाँ पुग्नुभयो र 2 घन्टा मिटिङ गर्नुभयो। यो चिज यस्तो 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 हो, यसरी यसरी खानुहोस्। त्यसरी म त्यो कफी र त्यो दबाई जुधेर चाहिँ मलाई गर्मी भएको रहेछ र म लडेछु, तर यो कफीले त होइन रहेछ। भोलिपल्ट फेरि उहाँहरूले मिटिङ गरेर बनाउनु भयो अनि खाइयो, सबैले खाइयो, मैले अलिकति बेसी खाएँ केही।